है ल बधाई छ, शुभकामना है त।
ल बधाई म रविन्द्र लिम्बू, म हल्दीबारी गाउँपालिकाको मेयर। म राजेन्द्र लिम्बूको दाजु। बधाई छ, ल शुभकामना है।
स्वच्छ प्रतिस्पर्धा हो। काङ्ग्रेसका साथीहरूसँग हामी राप्रपाको हलोको भोट मागिरहेछौँ यहीँ अगाडि। यही नै हो प्रजातन्त्रको मूल्य र मान्यता भनेको यही हो। काङ्ग्रेसका साथीहरूले हामीसँग मागिराख्नु भएको छ, हामीले काङ्ग्रेसका साथीहरूसँग मागिराखेका छौँ। यो प्रजातन्त्रलाई सुरक्षित नगरिकन मुलुक समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु होला। अब हामी त भोट त माग्न आयौँ, तपाईँलाई झुटो कुरा बोल्दैनौँ। म त यहाँ त आएर अझ अलि सजिलो, त्यहाँ माथि त कस्तो ठाउँमा गएर बोलेर आएको छु भन्ने कुरा मलाई थाहा छ। झुटो नबोल्ने, तपाईँलाई झुटो बोल्यो भने फेरि यहाँ आउनु पर्यो भने पछिल्लो पटक तपाईँलाई गाली गर्नुहुन्छ। सत्य कुरा गर्ने, सत्यको पक्षमा भोट हाल्ने। हामीले लक्ष्मी गुरुङलाई यहाँबाट उम्मेदार बनाएका छौँ। हलो हाम्रो चुनाव चिन्ह हो। हाम्रा एजेन्डा स्पष्टका साथ हामीले राखेका के छौँ भने, आज तपाईँलाई नेताहरू लारम्बा गयो होला नि, यसो हेर्नु न, तर यो लारम्बा भन्ने चिज चाहिँ चुनावका बेला मात्रै याद आउँदो रहेछ हो। चुनावभन्दा अगाडि संसदमा चाहिँ हिन्दू, बुद्ध र किराँत सहितको देश चाहियो, वैदिक सनातन हिन्दू राष्ट्र चाहियो भनेर बोल्न किन सक्दैनन् यी नेताहरू? यही क्वेसन गरिदिनु होला तपाईँहरूले यहाँ आएर। चुनाव जित्नभन्दा अगाडिसम्म यिनीहरूलाई मन्दिर चाहियो, गुम्बा चाहियो, किराँतहरूको लारम्बा चाहियो, तर चुनाव जितेर भोलिपल्टका दिनमा संसदमा यिनीहरूले यो धर्मको राज्य र यो पापको राज्य हुनु हुँदैन, वैदिक सनातन सहितको हिन्दू राष्ट्र हुनुपर्छ भनेर किन उठाउन सक्दैनन्? यही क्वेसन फेरि पनि गरिदिनु होला तपाईँलाई, म आजै गरिदिनु होला, अहिले नै गरिदिनु होला, यो कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र साथसाथै हामीले स्पष्ट रूपमा भनेका छौँ, चुनाव तपाईँलाई यहाँ अगाडि आएर हामी नै जित्छौँ भनेर म झुटो कुरा बोल्दिनँ। सबै उम्मेदवारले भन्दा रहेछन् होइन, हामीले जित्छौँ, हामीले जित्छौँ, हामीले थोडी जित्ने हो, जनताले भोट हाले पो जिताउने, जनताले जिताउने हो, हामीले जित्ने हो र। त्यो भावनाले जनता तपाईँहरूको हातमा निर्वाचन छ। र अर्को कुरा हामीले स्पष्ट रूपमा के उठाएका छौँ भने, अहिले यो संसदीय व्यवस्थाबाट देशमा प्रधानमन्त्री पनि के गर्न पर्यो हेर्नुहोस् त। अहिले काङ्ग्रेसका साथीहरू छन्, यहीँनिर छन्, मैले त्यतिखेरै भने यी साथीहरूलाई, तपाईँहरू यो बिखालु सर्प बोक्दै हुनुहुन्छ, पिठ्यौमा नहाल्नुहोस् भने मैले अघिल्लो चुनावमा, यहाँभन्दा 1.5-2 वर्ष अगाडि म पनि जुम्लामा चुनाव लड्दै थिएँ, होइन माओवादी भने काङ्ग्रेस, काङ्ग्रेस भने माओवादी भने, ए बाबा यो नगर भने मैले, मानेनन्। दुध खुवाए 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 सर्प ठुलो भयो, अहिले ठ्वाङ्गै काङ्ग्रेस ठुक्यो। हेर्नुहोस् त, अवस्था नाजुक भएन, मानेनन् त्यतिखेर। अनि आज हालत त्यही छ साथीहरूको। अब भनेपछि यो नगर भनेको मानेनन्। त्यही भएर हामीले के भनेका छौँ, यो संसदीय व्यवस्थामा हेर्नुहोस् त, 90 सिट ल्याएको काङ्ग्रेस आज सरकार बाहिर छ। यदि प्रजातान्त्रिक प्रक्रियामा जाने हो भने त काङ्ग्रेसको प्रधानमन्त्री हुने हो नि त। 78 सिट ल्याएको एमाले सरकार बाहिरै छ। के सरकारमा गयो भन्नु, प्रचण्डको धोती समाएर गएको पनि सरकारमा गयो भन्ने हुन्छ। अब 32 सिट ल्याएको प्रचण्ड, 21 सिट ल्याएको रवि लामिछाने हेर्नुहोस्, अब अस्ति हामी 14 सिट ल्याएको राप्रपा हेर्नुहोस्, हाम्रो फुर्ती हेर्नुहोस् त। अनि जनताको भोटको केही महत्त्व भयो? जनताको भोटको कुनै महत्त्व भयो? भएन। त्यही भएर हामी भन्छौँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो। यहीँका जनताले पनि आफ्नो देशको प्रधानमन्त्री चुन्न पाउनु पर्यो। अनि अर्को हामीले भन्ने गरेका छौँ, राजा बिनाको देश हुँदैन, अभिभावक बिनाको घर हुँदैन। हेर्नुहोस्, घरमा अभिभावक भएन भने छोराछोरीले जे मन लाग्यो त्यही गर्छन्। कहिलेकाहीँ तपाईँले गाउँघरमा हेर्नुहोला, कसैको घरको अभिभावक खसेको छ भने त्यस घरका छोराछोरी बिग्रेकै हुन्छन् प्रायः जसो, किनभने उनीहरूलाई सही बाटोमा लाउने मान्छे हुँदैन। त्यही भएर यो आज देश लथालिङ्ग भयो। त्यही भएर हामी भन्छौँ जनताबाट निर्वाचित प्रधानमन्त्री भयो भने यो गणतन्त्र र लोकतन्त्रको उत्तम माध्यम भयो। माथि राष्ट्रपति भन्दा राजा कैयौँ गुणा ठिक छ। वैदिक सनातन र संवैधानिक राज संस्था चाहियो, राजा बिनाको देश हुँदैन भनेर हामीले भनेका छौँ। आज इलाम आएँ, दाजुभाइले भने चिया बिक्री भएन भने, ठिक्क भयो भने मैले, किन भयो भनेको राजाका पालामा पर बेलायतले चिया किन्थ्यो होइन इलामबाट, ब्रिटिस लन्डनमा, यहाँबाट चिया लन्डनमा जान्थ्यो। इन्डिया त कुरा छोड्नुहोस्, इन्डियनहरू चिया चाहियो हजुर भनेर हामी कहाँ आउँदा तँलाई चिया दिँदैनौँ, तिमीहरूको औकात चिया खाने छैन भन्थ्यौँ हामी। युरोप बेलायतमा चिया पठाउँथ्यौँ। इलामका त्यतिखेर व्यापारीहरू पनि मोटाघाटा थिए, किसानहरू। अब आज एकजना माथि भाइ भेटाएको, हामी त छुर्पीको व्यापारी हो, दुध र छुर्पी बजारमै जाँदैन, दुध र छुर्पी बेचेको पैसा पनि दिँदैन, के गर्नु पर्यो मान्यजी भन्दा ठिक्क भयो भने मैले। किनभने आज राजा भइदिए भए के हुन्थ्यो, इन्डियालाई भन्नुहुन्थ्यो, ए तैँले इलामको चिया लिँदैनस् इन्डिया भने तेरो सामान हामी नेपाली किन्दैनौँ भनेर दम कस्नुहुन्थ्यो। उफ्फर गौडी लाएर भारतको राष्ट्रपति र प्रधानमन्त्रीलाई राजाले एकल फोन त टाढा कुरो एउटा पत्र लेखे भने थुरथुर कापेर नेपालको राजालाई भेट्न आउँथे। तर आज हाम्रा नेताहरूको हालत के छ? पछि हालत के भयो? त्यही भिडियो हेर्नुहोस्। राजा ज्ञानेन्द्र भारत भ्रमण जाँदा भारतको प्रधानमन्त्री अटल बिहारी वाजपेयी र राष्ट्रपतिले राजाको एयरपोर्टमा प्लेनको गेट खोलेर सलाम गरेको भिडियो आज पनि युट्युबमा छ, गएर हेर्नुहोस्। त्यही भारतमा राजा वीरेन्द्र 50औं गणतन्त्र दिवसको दिनमा जानुभयो। भारतका राष्ट्रपतिहरूको प्रमुख अतिथि भएर विश्वभरिका राष्ट्र प्रमुखहरू सेकेन्ड अतिथि, राजा प्रमुख अतिथि भएर भारतले गणतन्त्र दिवस मनायो। टाढा जानु पर्दैन। आज बेलायतको सहायक मन्त्री आयो भने हाम्रो राष्ट्रपति झुकेर नमस्कार गर्छन्। तर बेलायतको राजा रानीले राजा महेन्द्रलाई अहिले पनि गएर भिडियो हेर्नुहोस्, संसारकी प्रख्यात युवराज्ञी डायनाले राजा महेन्द्रलाई घुँडा टेकेर सलाम गरेको अहिले युट्युबमा भिडियो छ, यदि नपत्या खोजेर हेर्नुहोस् आजै बेलुका। राजाको इतिहास त्यो हो। राजालाई सम्मान गरेको होइन, 3 करोड नेपालीलाई सम्मान गरेको। आज त्यो सम्मान खोसियो। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी के चाहन्छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, यी हजार राजा पाल्नुभन्दा एउटा राजा ठिक छ, हामी एउटा राजा मान्छौँ भनेर हामीले सोचिरहेका छौँ। अर्को कुरा, पहिचान चाहियो, पहिचान चाहियो भन्ने साथीलाई हात उठाऊ भन्छु म। पहिचान के हो? हाम्रो पहिचान एउटा मात्रै छ, हामी नेपाली हो। यही हो हाम्रो पहिचान, हामी नेपाली हो। देश एउटा मात्र छ, त्यो हाम्रो नेपाल हो। मैले यहाँ आएर भने होइन, अघि माथि पनि बोले हो, जहाँ सबभन्दा बढी पहिचान चाहियो भन्ने साथीहरू थिए। किनभने आज भोट नहाल्नुहोस्, हाम्रो उम्मेदवारलाई हाल्नु पर्दैन, तर तपाईँ दाजुभाइलाई जात जातमा बाँडेर, जात जाति बिचमा गएर टुटाएर, तपाईँलाई फुटाएर हामीलाई भोट लिनु छैन। बरु भोट नहाल्नुहोस्। हामी जातिको बातको पक्षमा छैनौँ। हाम्रो जात एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल। हामी यही कुरामा अगाडि बढ्छौँ। नत्र भने म जुम्लाको मान्छे आज इलाममा किन स्वागत गरिराख्नु भएको छ? देश भन्ने कुरा भूगोल मात्र होइन, हाम्रो भावना पनि हो। इलामको मान्छे जुम्लामा जाहिर गर्न जान्छ, के अब त इलामको मान्छे जुम्ली होइनस् भनेर जुम्लाबाट निकाल्न पाइन्छ? हाम्रो नाता रगतको छ। यहीँ पारिपट्टि गयो भने इन्डियाको नेपाली भाषी नै बोल्ने नेपालीलाई जति तपाईँले माया गर्नुहुन्न त्यहाँभन्दा बढी माया तपाईँले डडेलधुराको मान्छेलाई गर्नुहुन्छ। किनभने हाम्रो भावनाको नाता जोडिएको छ। यदि कसैले घरमा जातको कुरा गरेर त्यो भावनाको साङ्लोलाई तोड्न खोज्छ, भावनाको साङ्लोलाई चुन्न खोज्छ भने राप्रपाले चुनाव हार्छ, त्यो पक्षमा राप्रपा जाँदैन। यो कुरा तपाईँलाई ठोक्कका साथ भन्छु, तपाईँलाई भोट नहाल्नुहोस्। हामी जान्नु। आज हेर्नुहोस् कस्तो छ, एउटै घरभित्र हेर्नुहोस् त, बुहारी राई लिम्बूको छोरी, जनजा राई लिम्बूको छोरी छ भने छोरी ब्राह्मणको छ, बाउ यदि छेत्री छ भने, छोरा छेत्री छ भने, एउटै घरभित्र थरी थरी जातको फुलबारी हो। 4 वर्ण 36 जातको यो फुलबारी नेपाल हो। त्यही भएर आज हामी दाजुभाइ बिचमा फाटो छैन। त्यही भएर हामीले स्पष्ट भन्यौँ, हाम्रा एजेन्डा यति हुन्। हामीले अहिले पनि हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन राष्ट्र चाहियो भन्छौँ। अब यी मुद्दा तपाईँलाई चित्त बुझे, ठिक लागे, भोट हाल्नुपर्छ भने हलोमा भोट हालिदिनु, घर घरमा जोत्नुहोस्, हलोमा मतदान गर्नुहोस्। हामी यही एजेन्डामा छौँ। म अहिले पनि भन्छु दाजुभाइहरूमा सिरियसका साथ, अघि अलिकति मजाक गरेँ, देश टुक्र्याउने कुरा, समाज भाँड्ने कुरा, हाम्रो पहिचानलाई मेटाउने कुरामा तपाईँले मतदान नगरिदिनुहोस्। र अहिले पनि भन्छु, हामीले उठाएका एजेन्डामा तपाईँलाई चित्त बुझेको छैन भने राप्रपालाई भोट नहाल्नुहोस्। तपाईँलाई अहिले पनि भन्छु, समाज भट्काएर, दाजुभाइ बिचमा फाटो ल्याएर, जात जातिको कुरा उठाएर राप्रपाले बरु चुनाव हार्छ, तपाईँसँग भोट माग्दैन।